अब समाचार विस्तारमा। सूचनाको हक सम्बन्धी ऐनको अपव्याख्या गरी सरकारले सूचनामा अंकुश लगाउने तयारी गरेको भन्दै भक्तपुरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहभागी भएको एक कार्यक्रममा कालो पट्टी बाँधेर समाचार संकलन गरेका छन्। 2848औं सोनाम लोछार कार्यक्रममा प्रमुख अतिथि बन्न नगरकोट पुग्नुभएका प्रधानमन्त्री डाक्टर भट्टराई सहभागी कार्यक्रमको पत्रकारहरूले कालो पट्टी बाँधेर समाचार संकलन गरेका हुन्। प्रधानमन्त्री भट्टराईले सोनाम लोछार कार्यक्रममा बोल्दै संचार ऐन व्यवस्था भए अनुसार अनुरूप सूचना व्यवस्थित गर्न गरिएको निर्णयलाई पूर्वाग्रही भन्न नहुने बताउनुभयो। उहाँले अनेरा सुब्यूले देखाएको कालो झण्डाप्रति लक्षित गर्दै विद्यार्थीहरूको विरोधको कुनै अर्थ नरहेको स्पष्ट पार्नुभयो। उहाँले अन्तर्राष्ट्रिय मूल्य बढे अनुरूप पेट्रोलियम पदार्थको मूल्य बढाइएको पनि बताउनुभयो। प्रधानमन्त्री नगरकोट पुग्दा एमाले निकट अनेरा सुब्यूले मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईलाई कालो झण्डा देखाएका थिए। यसअघि धनकुटामा पनि संचारकर्मीहरूले प्रधानमन्त्री सहभागी कार्यक्रममा कालो पट्टी बाँधी समाचार संकलन गर्ने प्रयास गरेपछि पत्रकारहरूलाई प्रहरीले केही बेर नियन्त्रणमा लिएको थियो। केही दिन अघि मात्र सरकारले सूचनामा अंकुश लगाउँदै 140 प्रकारका सूचना उपलब्ध गराउन बाध्य नहुने निर्णय गरेको थियो। सूचना वर्गीकरण गरी गोप्य राख्न सरकारी कार्यालयलाई सरकारले निर्देशन जारी गरेकोमा आज संचारकर्मीहरूले विरोध प्रदर्शन गरेका छन्। नेपाल प्रेस युनियनको अगुवाईमा आज बिहान सिंहदरबारको दक्षिणी गेटमा पत्रकारहरूले विरोध प्रदर्शन गरेका हुन्। सो अवसरमा नेपाल पत्रकार महासंघका सभापति शिव गाउँले, प्रेस युनियनका अध्यक्ष किरण पोखरेल सहितका करिब 50 भन्दा बढी संचारकर्मीहरू उपस्थित रहेका थिए। सरकारले हालै सूचनाको वर्गीकरण गरी गोप्य राख्न सरकारी कार्यालयलाई निर्देशन दिएको थियो। यसैबीच नेपाल पत्रकार महासंघको अगुवाईमा पनि आज दिउँसो बबरमहलमा विरोध प्रदर्शन हुने भएको छ। महासंघका अनुसार बबरमहलमा सड़क विभाग अगाडि कालो ब्यानर सहित विरोधमा उत्रने जनाइएको छ। महासंघले सरकारले सूचनाको हक सम्बन्धी गरेको गैरकानूनी र असंवैधानिक निर्णय फिर्ता लिन माग गरेको छ। सरकारले वर्गीकरण गरी 140 प्रकारका सूचनालाई गोप्य राख्न सरकारी कार्यालयलाई निर्देशन दिएको छ। लामो समयदेखि संसद अवरोध कायमै रहेपछि सभामुख सुभाष चन्द्र नेम्वाङले अवरुद्ध संसदलाई सुचारू बनाउन आज बिहानै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेटघाट गर्नुभएको छ। सरकारले माओवादीको जनसत्ताले गरेका घर जग्गा सम्बन्धी निर्णयलाई वैधानिकता दिने निर्णय गरेकोमा आपत्ति जनाउँदै प्रतिपक्षी दल नेकपा एमाले र नेपाली कंग्रेसले पटक पटक संसदमा अवरोध गर्दै आएका छन्, जसका कारण 5 पटकसम्म संसद स्थगित भइसकेको छ। संसद सुचारू बनाउन सभामुख नेम्वाङले आज बिहानै प्रधानमन्त्रीसँग भेट गर्दै नेकपा एमाले र नेपाली कंग्रेससँग छलफल गरी संसद अवरोध हटाउन आग्रह गर्नुभएको हो। सो अवसरमा संसदमा विपक्षीले उठाएका प्रश्नको जवाफ दिन समेत सरकारलाई आग्रह गर्नुभएको बताइएको छ। दुई दिने नेपालको औपचारिक भ्रमणमा आउनुभएका नर्वेका वातावरण तथा अन्तर्राष्ट्रिय विकास मन्त्री एरिक सोलमले आज बिहान एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको छ। सोलेम नेपालको जारी शान्ति प्रक्रिया र संविधान लेखनबारे जानकारी लिने क्रममा आज बिहानै अध्यक्ष प्रचण्डलाई भेट्न उहाँको निवास पुग्नु भएको थियो। हिजोदेखि नै राजनैतिक भेटघाट थाल्नुभएका उहाँले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई समेत भेट गर्नुभएको थियो। आज नेपाली कंग्रेसका सभापति सुशील कोइरालालाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। उहाँले प्रधानमन्त्री, शान्ति तथा पुनर्निर्माण र शिक्षा मन्त्रीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। त्यसैगरी माओवादी लडाकुहरूको शिविरको समेत भ्रमण गर्ने बताइएको छ। राज्य पुनर्संरचना आयोगले 2 महिना लगाएर बनाएको प्रतिवेदन आज सरकारलाई बुझाउने भएको छ। आयोगका सदस्यहरू बीच नै प्रदेशको संख्या लगायतका विषयमा एकमत हुन नसकेपछि आज दुई थरी प्रतिवेदन सरकारलाई बुझाउने तयारी भएको हो। एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाबाट मनोनित तथा नेपाली कंग्रेस र नेकपा एमालेका तर्फबाट मनोनित आयोगका सदस्यहरूबीच प्रदेशको नामाङ्कन, सीमाङ्कन तथा संख्याको विषयमा विवाद कायम छ, जसका कारण दुईवटा प्रतिवेदन तयार भएका छन्। माओवादी र मोर्चाबाट प्रतिनिधित्व गर्ने राज्य पुनर्संरचना आयोगका सदस्यहरूले 10 वा 11 प्रदेशको अवधारणा सहितको प्रतिवेदन सरकारलाई बुझाउनेछन् भने नेपाली कंग्रेस र नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्ने भोगेन्द्र झा बाहेकका सदस्यहरूले 6 प्रदेश सहितको प्रतिवेदन तयार पारेका छन्। राजनीतिक दलहरूले राज्य पुनर्संरचनाका लागि सुझाव दिन 2 महिना अगाडि राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोग गठन भएको थियो। सरकारले आयोगलाई राज्य पुनर्संरचनाका लागि एउटै अवधारणा बनाउन 7 दिन म्याद थप गरेको थियो।
पछिल्लो समय थपिएको समयावधि पनि आज सकिने भएपछि प्रतिवेदन बुझाउने तयारी भएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा युवा सञ्जाल दाङ र विभिन्न विद्यार्थी संगठनले आज दाङ जिल्ला बन्द गराएका छन्। दैनिक 14 घण्टा लोड सेडिङका कारण कल कारखाना, उद्योग व्यवसायमा प्रत्यक्ष प्रभाव पारेका कारण युवाहरूको रोजगारी संकटमा पर्दै गएको र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरी सरकारले आम नागरिकलाई मारमा पारेकाले बन्दको आह्वान गरिएको जिल्ला युवा सञ्जाल दाङले जनाएको छ। बन्दका कारण दाङमा यातायातका साधन चलेका छैनन्। लोडसेडिङको समय कटौती र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनेतर्फ सरकार गम्भीर नदेखेकाले बन्दको आह्वान गरिएको सञ्जालका संयोजक विष्णु देवकोटाले जानकारी दिए। एकीकृत नेकपा माओवादी जनमुक्ति सेना सिन्धुली डिभिजन कमान्डर सुकबहादुर रोकाले माओवादीलाई आत्मसमर्पण गराउन खोजे समायोजनमा जान नसकिने चेतावनी दिनुभएको छ। हिमालय टेलिभिजनको नियमित प्रस्तुति समय सन्दर्भमा रोकाले माओवादी सेनाका माग सम्बोधन नभए साथै अपमानित तरिकाले व्यवस्थापन गर्न खोजिए समायोजनमा जान नसकिने बताउनुभयो।
हामी सहयोगीको रूपमा छौँ। अहिले हामीले क्यान्टोनमेन्टमा बसेर बन्दुक बिसाएर सहयोग गरेका छौँ। योभन्दा भर त सहयोग हामीले के गर्ने? हामीलाई अपमानपूर्वक कमान्डरलाई समेत पनि सदस्यको बराबर चाहिँ भत्ता दिने गरिदिएको छ, रासन त्यही अनुसारको दिने गरिदिएको छ। यो अपमान सहेर पनि हामीले सहयोग गरेका छौँ। त्योभन्दा भर त के सहयोग गर्ने? राजनीतिक निकायहरूले निर्णय गर्ने विषय हो नि त्यो इस्यु त, हामीले गरिदिने कुरो होइन नि। राजनीतिक नेतृत्वहरूलाई हामीले गाइडेड गर्ने कुरो त होइन नि त। तर सवाल के हो भन्दाखेरि अपमानपूर्वक सप्रेसली मतलब चाहिँ अब हामीलाई अपमानपूर्वक समर्पण गराउने कोसिस हुन्छ भने त्यो सम्भव छैन। यति हो मैले।
शैक्षिक अवकाशमा जाने लडाकुको भत्तामा कर लगाउने विषयमा असहमति रहेको बताउँदै रोकाले सम्मान पत्र नदिए पनि प्रमाणपत्रको व्यवस्था गरिनुपर्ने, घाइते तथा अपाङ्गहरूलाई राज्यले उचित व्यवस्था गरिनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
अब यो समायोजनको विषय त एकातिर ठाँटी राखेर यो शैक्षिक अवकाशलाई मात्र पठाउने कुरो भएको छ। यस क्रममा पनि हामीले के भनेका छौँ भने शैक्षिक अवकाशमा जानेहरूलाई अहिलेको हामीले सुन्नमा आएको छ यो ट्याक्स काट्ने भन्ने कुरा, त्यसकारण यो के हो होइन, यो ट्याक्स नकाटियोस् किनभने विशेष स्थितिमा आउने कमसेकम त्यति पाउनु, यो उसको आफ्नो जीवनलाई एउटा हत्केलामा राखेर एउटा सङ्घर्षमा होमिएका मान्छेहरूलाई फेरि यो चाहिँ नगरियोस् भन्ने कुरा हामीले गरेका थियौँ। त्यो आश्वासन पाएका छौँ कि यो नहुने भन्ने कुरो। अर्कोतिर एउटा चाहिँ कमसेकम एउटा सम्मान पत्र दियोस् राज्यले भन्ने कुरो थियो होइन, त्यो पनि नसकिने भन्ने कुरा भएपछि कमसेकम त्यति सक्नुहुन्न, सम्मान पत्रै दिन सक्नुहुन्न भने पनि यति वर्ष यति काम गरेको हो भन्ने एउटा प्रमाणपत्र त।
विभिन्न राजनीतिक दलहरूको माओवादी र जनसेनालाई हेर्ने दृष्टिकोणमा कमजोरी देखिएकाले समायोजन प्रक्रिया अवरुद्ध भएको समेत उहाँको आरोप थियो। पत्नी हत्याको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइराला पक्राउ परेको एक सातापछि घटनाबारे प्रहरीले पहिलो पटक औपचारिक जानकारी दिएको छ। घटनाको प्रारम्भिक प्रमाणहरूका आधारमा रञ्जनले नै घटना गराएको पुष्टि भएको प्रहरीले बताएको छ।
सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइरालाले श्रीमती गीता ढकालको हत्या गरेपछि नेपाली समाजमा हुने गरेको घरेलु हिंसाको एउटा उदाहरण बाहिर आएको छ। तर घटना भएको लामो समय बितिसक्दा पनि प्रहरीले कुनै औपचारिक जानकारी सार्वजनिक नगर्दा घटनाका बारेमा शंका उपशंका उत्पन्न भएको थियो। त्यही आशंका मेटाउन प्रहरीले सोमबार महानगरीय प्रहरी आयुक्तको कार्यालयमा पत्रकार सम्मेलन गर्यो। पत्रकार सम्मेलनमा घटनाको बारेमा हालसम्मको केही प्रमाण प्रस्तुत गरिएको थियो। महानगरीय प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रविराज श्रेष्ठले घटनालाई पुष्टि गर्ने विभिन्न प्रमाणहरू प्राप्त भएको बताए। हत्यामा संलग्न डीआईजी कोइरालाले पेट्रोल लगेको, ग्यालन किनेको, शव भेटिएको स्थानमा शवसँगै भएको घडी आदिबारे मृतकको आमाले शनाखत गरिसकेकोले घटना प्रमाणित हुने श्रेष्ठले स्पष्ट पारे।
प्रहरी कार्यालय पालुङबाट लास जाँचको क्रममा मानव हड्डीको टुक्रासँगै बरामद भएको घडी मैले सिङ्गापुरबाट दुई थान घडी खरिद गरी ल्याएकोमा एउटा लेडिज घडी छोरी गीता ढकाल कोइराला दिएको थिएँ भने हाल देखे घडी सोही मैले दिएको घडी हो भने मृतकको आमा हरिप्रिया ढकालले शनाखत गरिदिएको।
डीआईजीपी पक्राउ परेको दिनबाटै साथीले अनुसन्धान गरेकोले घटना कमजोर बनाउन सक्ने आरोप खेपेका महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी राजेन्द्र श्रेष्ठ आफ्नो अनुसन्धानप्रतिको आशंका मेटाउने प्रयासमा थिए। घटना योजनाबद्ध भएकोले यसलाई पुष्टि गर्ने यथार्थ प्रमाण फेला परिसकेकोले दोषी उम्कन नसक्ने श्रेष्ठको भनाइ थियो।
त्यो बयानमा जेसुकै भने तापनि हामीसँग रञ्जन कोइरालाले जुन यो अपराध गरेको छ त्यो अपराधलाई अकाट्य प्रमाणहरू हामीसँग प्रशस्त मात्रामा छ, जसले यो घटना रञ्जन कोइरालाले गराएर उसले यो हत्या गरेको हो भन्ने कुरो प्रमाणित हुन सक्छ। भौतिक सबुतहरू छन् जसले गर्दाखेरि यो घटनामा रञ्जन कोइरालाले प्री प्लान किसिमले चाहिँ यो हत्या गरेको चाहिँ पुष्टि हुन्छ।
एसपी श्रेष्ठ अनुसन्धानमा संलग्न अधिकृत र अनुसन्धानबाट खुलेको तथ्याङ्कको चाग लिएर पत्रकार सम्मेलनमा पुगेका थिए। पत्रकार सम्मेलनमा कुनै नयाँ जानकारी नदिए पनि गीता हत्या प्रकरणमा प्रहरीले औपचारिक रूपमा मुख नखोलेको भन्ने आरोपबाट बच्न मात्र पत्रकार सम्मेलन गरेको जस्तो देखिन्थ्यो। क्यामेरामा पुरुषोत्तम मघियाका साथ रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।
स्वास्थ्य मन्त्रालयले साबुन पानीले हात धुनुपर्ने, फोहोरजन्य पदार्थ डस्टबिनमा मात्रै फाल्नुपर्ने जानकारी दिनो जस्तो रेडियो, टेलिभिजन र पत्रपत्रिका मार्फत दिइरहेको हुन्छ। यस्ता जानकारी तयार गर्न तथा जनतासम्म पुर्याउन मन्त्रालयले वर्षेनी करोडौं रकम खर्च पनि गर्दछ। तर यी विज्ञापनको प्रभाव स्वयं स्वास्थ्य मन्त्री राजेन्द्र महतोलाई परेको रहेनछ। राजधानीमा आयोजित एक कार्यक्रममा देखिएको महतोको चर्ती कालाले यही पुष्टि गरेको छ।
सार्वजनिक स्थलमा धुम्रपान र सुर्तीजन्य पदार्थको प्रयोग गर्न नपाइने नियम लागू भएको झण्डै 6 महिना भएको छ। तर सरकारले लागू गरेको नियमको ठाउँ ठाउँमा अवज्ञा भएको देखिँदै आएको पनि छ। अचम्म त के भने स्वास्थ्य मन्त्री राजेन्द्र महतो स्वयंले सरकारी नियमको अवज्ञा गर्ने गरेको पाइएको छ। रिपोर्टर्स क्लबमा वक्ताको रूपमा पुगेका स्वास्थ्य मन्त्री महतोले खुलेआम सुर्तीजन्य पदार्थको प्रयोग गरे र केही बेरपछि मुखमा राखेको सुर्ती यसरी फाले। महतोको मुहारमा झल्किएको भाव आफैमा प्रष्ट थियो। अरू त अरू फोहोर डस्टबिनमा मात्रै राख्नुपर्ने सामान्य नियमलाई स्वास्थ्य मन्त्री महतोले पुरै बेवास्ता गरे। बोल्नुभन्दा अघि सुर्ती फालेर बासनादार चकलेट खाएका महतोले चकलेटको खोल यसरी मञ्चको पछाडि फ्याँकिदिए। त्यति मात्रै होइन, महतोले हात पुछ्न रुमालको प्रयोग गर्नुपर्ने कुरालाई पनि आवश्यक ठानेनन्। स्वास्थ्य मन्त्री महतोको व्यवहारले स्वास्थ्य मन्त्रालयले दिने जानकारीको नै खिल्ली उडाएको थियो। सायद आफै त महादेव उत्तानो पर कसले देला वर भनेको यही हो।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा बढ्दै गएको हिंसालाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद र अमेरिकाले सिरियाका राष्ट्रपति बशर अल असदले पदत्याग गर्न आवश्यक रहेको बताएका छन्। सुरक्षा परिषदको बैठकले यसै साताभित्र जारी हिंसा अन्त्यका लागि सिरिया सरकारलाई अनुरोध गरेको छ भने अमेरिकाले सत्ता छाड्न आग्रह गरेको छ। बर्बर दमन नरोकेको भन्दै अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा अन्य राष्ट्रलाई समेत सिरियाका बारेमा आफ्नो धारणा तय गर्न आग्रह गरिएको छ। साथै सिरियाली राष्ट्रपति असदलाई पदत्याग गर्न अपील समेत गर्न आग्रह गरिएको छ। सिरियाको आन्दोलन त्यहाँको सरकारको नियन्त्रणभन्दा बाहिर गएको ठहर गर्दै अमेरिकाले असदलाई पछाडि हट्न र आफ्ना सहायकलाई सत्ता सुम्पन समेत अनुरोध गरेको छ। उता संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको बैठकले पनि सिरियामा यस्तै अवस्था रहिरहे हस्तक्षेपको आवश्यकता समेत हुने चेतावनी दिएको छ। यसैबीच हिजो सोमबार भएको सरकार विरोधी प्रदर्शनका क्रममा 95 जनाको मृत्यु भएको बताइएको छ। अब खेलकुद समाचार। स्पेनिस ला लिगा अन्तर्गत गैरातीको खेलमा एथलेटिक्सको मड्रिड ओसासुनालाई पराजित गर्दै तालिकामा सातौं स्थानमा उक्लन सफल भएको छ। गैरातीको खेलमा जित हात पारेपछि तालिकामा 29 अङ्क बनाएर एथलेटिक्सको सातौं स्थानमा उक्लेको हो। एथलेटिक्सकोले आफ्नो खेलको 20औं खेलमध्ये 8मा जित, 5मा बराबरी गरेको छ भने 7 खेल गुमाएको छ। पराजयले भने ओसासुना 27 अङ्कका साथ 10औं स्थानमा रोकिएको छ। खेलको 40औं मिनटमा एथलेटिक्सका डिएगो गोर्डनले गोल गर्दै एथलेटिक्सकोलाई जित दिलाएका हुन्। ला लिगामा रियल मड्रिड 52 अङ्कसहित शीर्ष स्थानमा छ भने बार्सिलोना 45 अङ्कसहित दोस्रो स्थानमा छ।